ल, आज यो हाम्रो नमस्ते, हामी क्रोम्छै तोर्ह्जे थिम्चे भाइहरू सल्लाह गरेर यहाँ हङकङको के अरे ताइतोङमा जम्मा भएको छ।
नमस्कार है।
यो हाम्रो यो दशाैं पार्टी होला है, दशाैं पार्टी होला। हाम्रो यो पार्टी खास गरी अस्ति माघे सङ्क्रान्तिको क्रिस्चियनलाई भात दिने कार्यक्रम हो। यसमा अहिलेसम्म 10 पालि भइसक्यो। हामीले कोही बेला रेस्टुरेन्टमा, कोही बेला कहाँ गर्दै आउँथ्यो। आज चाहिँ यहाँ ताइतोङमा आएको छ। सबैलाई वेलकम भन्न चाहन्छु। अनि अरू कुरो त केही छैन, त्यति हो।
ल, नमस्कार सबैजनालाई। सर्वप्रथम त हाम्रो कृष्ण भाइलाई चाहिँ, कृष्ण भाइ गोरे तौलाई चाहिँ यो माघे सङ्क्रान्तिको शुभकामना टक्राउन चाहन्छु। आज तौहरूको चाहिँ थर क्रोम्छै तोर्ह्जे थिम्चे भाइ खलकले ताइतोङमा गरेको यो माघे सङ्क्रान्तिको उपलक्ष्यमा चेलीबेटी, ज्वाइँ भानिज र दाजुभाइ समेत सबै जम्मा भएर यहाँहरूलाई चाहिँ हामीले यो मसीमा मन्कै दिने चाहिँ यो चलन भएको 10 वर्ष भइसकेको रहेछ। र यो 10 वर्षको दौरानमा आज हामीले ताइतोङ डाँडोमा जनवरी 26 तारिक, अहिले त माघ महिनाभित्रमै पर्यो, पहिला त यो माघ महिनाभन्दा पछाडि हुन्थ्यो, समयले गर्नु नसकेर अहिले माघ महिनाभित्रै परेको हुनाले यो चाहिँ स्योकी मसीमनको चाहिँ तयारी गर्दै गर्दा बिहान अहिले 11-1 बजिसकेको छ। सबै पाहुनाहरू पनि आइसक्नु भएको छ। दुईवटा बस जोर्डनबाट आएर यहाँ हाम्रो चाहिँ कार्यक्रम भरिसक्नु भएको छ। यहाँ दाजुभाइले हिजोदेखि नै हाम्रो चेलीबेटी र ज्वाइँ भानिजलाई समेत र सबैलाई चाहिँ हामीले खुवाउने तयारी गरिरहेका छौँ र चाहिँ अब सबै चुलोहरू भरिसकेको छ। अब युलुङको टोली मात्रै आउनु बाँकी छ। र यो अवसरमा चाहिँ यहाँहरू सबैलाई माघे सङ्क्रान्तिको चाहिँ हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। धन्यवाद।
सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरूमा हाम्रो यो चेलीबेटी र दाजुभाइ भेटघाटको कार्यक्रममा यहाँ सबैलाई हामी स्वागत गर्न चाहन्छौँ। र हाम्रो यो कार्यक्रम अथवा हाम्रो यो पर्व माघी ते पर्व भन्छ हामी हाम्रो गुरुङ भाषामा, र हाम्रो खस कुरामा चाहिँ माघे सङ्क्रान्ति भन्छ। र यो माघे सङ्क्रान्ति चाड चाहिँ हाम्रो खास गरी चेलीबेटी र माइतीको बिचको एउटा सम्बन्धलाई चाहिँ अटुट राख्न राखेको एउटा पर्व हो। यसमा चाहिँ हामी माइतीहरूले चेलीबेटीहरूलाई चाहिँ माघको महिनामा चाहिँ घरमा बोलाएर मिठो मिठो खानाहरू पकाएर हामीले चेलीहरूलाई चाहिँ हामीले चेली बेटी ज्वाइँ चेलालाई हामीले खुवाउने हाम्रो परम्परा रहेको छ। र यस हाम्रो माघी तेमा हाम्रो यसमा चाहिँ भन्नुपर्दा यो भोजन शास्त्रमा चाहिँ यसमा खानेकुराहरूमा चाहिँ तरुल, सकरखण्ड अनि सेलरोटीहरू हाम्रो प्रमुख यो हुन्छ। र यो हाम्रो माघी ते चाहिँ गुरुङहरूमा लोसार पछिको दोस्रो प्रमुख चाड हो। र यो कार्यक्रममा हाम्रो चाहिँ एउटा चाहिँ चेलीबेटीहरूलाई हामीले आफ्नो माइती चिनाउने र माइतीहरूलाई हामीले चेलीबेटी चिनाउने हाम्रो कार्यक्रम हो।
र हामी गुरुङहरू एउटा जात हो भने गुरुङहरूमा धेरै थरहरू हुन्छ। यस थरमध्ये हामीमा हाम्रो क्रोम्छै, तोर्ह्जे र थिम्चे भन्ने हाम्रो तीन थरको हाम्रो गुरुङ भाइहरूमा हामीले चाहिँ यो बिचमा हामीहरूको चाहिँ दाजुभाइको साइनो राख्छ र त्यही अनुसारको हाम्रो चेलीबेटीहरूलाई हामीले दिदीबहिनीको साइनो राख्दछौँ। र अहिलेको यो पर्वको अर्को एउटा महत्त्वपूर्ण कार्यक्रम यो उद्देश्य के हो भने चाहिँ अब अहिले यो जमानामा अब सबै हाम्रो बालबच्चाहरू चाहिँ आइटीमा एकदमै उनीहरू चाहिँ एकदमै उनीहरूको दखल भइसकेको छ। र हाम्रो गुरुङमा जातको एउटा गुरुङ मात्रै लेख्ने चलन हुन्छ, त्यही भएर चाहिँ त्यो जातभित्र धेरै थरहरू हुन्छ। र हामीले अहिलेको पिँढीहरूलाई चाहिँ आफ्नो दाजुभाइ भाइखला के हो र आफ्नो चाहिँ कुटुम्ब के हो, कुटुम्ब भनेको हाम्रो बिहाबारी चल्ने हाम्रो यस कुरामा हामीले अहिलेको सन्तानहरूलाई हामीले के यसमा चाहिँ एवेरनेस गराउने कार्यक्रम हो। त्यसैले हामीले यो आफ्नो क्रोम्छै, तोर्ह्जे, थिम्चे यो थरको हाम्रो चाहिँ कोही गुरुङ हुनुहुन्छ भने उहाँहरू हाम्रो दाजुभाइ र यही थरको हाम्रो दिदीबहिनीहरू चाहिँ हाम्रो चेलीबेटीहरू हुनुहुन्छ। त्यसैले हामीले अहिलेको बच्चाहरूलाई पनि यो पनि हाम्रो एउटा चाहिँ जागरुक गराउने हाम्रो एउटा कार्यक्रम हो। र यहाँ आउने सबै हाम्रो चेलीबेटीहरू, दाजु भाउजू अनि भाइ बुहारी, फुपू पुसाइँ, दिदी भेना सबैलाई हाम्रो यो भाइखलाको आयोजनाको तर्फबाट यहाँलाई एकदम हामी स्वागत गर्दछौँ र हाम्रो दाजुभाइलाई पनि हामी स्वागत गर्दछौँ। र यो कार्यक्रममा अब हामीले सकभर त सबैलाई हामीले आफ्नो विशिष्ट सेवा दिने हामीले कोसिस गरेका छौँ। त्यही पनि केही कदम हाम्रो व्यवस्थापनमा केही कमजोरी भएमा यहाँ हाम्रो चेलीबेटीहरूले दाजुभाइहरूले चाहिँ आफ्नै माइती हो, आफ्नो दाजुभाइ भनेर चाहिँ यसमा यहाँहरूले चाहिँ क्षमा गर्नुहुने हामी अनुरोध गर्दछौँ। ल आउनुहोस्, खानुहोस्, पिउनुहोस्, रमाइलो गर्नुहोस्। यहाँहरूलाई पनि धेरै धेरै फेरि माघे तीजको शुभकामना भन्दै मेरो वक्तव्य राख्न चाहन्छु। धन्यवाद, नमस्कार, स्याहार।
भाइ खलकको बारेमा एक दुई शब्द भनिदिनु।
अब धेरै धेरै धन्यवाद। यो 81 सालको पुस 15 सङ्क्रान्तिको उपलक्ष्यमा मेरो मावली गाउँ, मेरो त ससुराली पनि क्रोन्जे थिम्चे थेर्जे भाइ खलकले वर्षैपछि गरिराख्नुहुन्छ। उहाँहरूले गरेकोमा समय मिलाएर मैले थाहा पाएदेखि आइरहेको छु। हामी दुईवटा छोरा, एउटा छोरा एउटा छोरी, बुढी, हामी फ्यामिली नै आएको छु। बधाई मनबहादुर गुरुङ अनि सम्पूर्ण यो आयोजक मेरो मावली परिवार अनि मेरो ससुराली परिवार सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यो 81 सालको नयाँ सालको ह्याप्पी लोसार पनि, माघे सङ्क्रान्ति, अब आइरहेको नेपालीहरूको नेपाली चाड, के नेपाली 2081 82 हुन्छ कि अब सबैलाई संसारभरि रहेर हेरिरहने सम्पूर्णलाई ह्याप्पी लोसार, ह्याप्पी माघे सङ्क्रान्ति अनि ह्याप्पी न्यु इयर, आउँदै गरेको न्यु इयर पनि भन्न चाहन्छु।
हेलो सम्पूर्ण चेलीबेटी ज्वाइँ दाजुभाइ दिदीबहिनीहरू र भान्जा भान्जीहरू, सोल्टी राजाहरू, सालाज्यूहरू, सालीज्यूहरू सम्पूर्णमा नमस्कार। आज हाम्रो यो माघे लसीमन श्रीमन भन्छ कतिले, कतातिर मसीमन भन्छ।
र एकदम खुसी छु, गर्व छु। म क्रोजेहरूको भान्जा र क्रोजेहरूको ज्वाइँ पनि हो।
यो चलन चल्ती अनुसार हाम्रो माघेको चाहिँ माघे सिंहमा दिने चाहिँ चलन हो।
मैले सोल्टिनी बिहा गरेको, त्यसले गर्दा सम्पूर्ण विश्वभरि छरेर रहनु तपाईँ सम्पूर्ण इष्टमित्रलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई खासै त दाल, मास, नुनको ढिका, सुकेको खुर्सानी, एउटा निमुवामा पोको पारेर दिनुपर्ने हो।
र हाम्रो क्रोजे थेम्जे हङकङवासी हाम्रा मावली सन्तानलाई पनि धेरै धेरै धन्यवाद। समय मिलाएर हामी आइदियौँ र एकदम खुसी छौँ। अनि खानापिना एकदमै व्यवस्था, म खुसी छु।
तैपनि अब हङकङको त्यसो नचल्ने भएको हुनाले हामीले तपाईँहरूलाई यसो मासु दिनु अनि यसो इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू भेटघाट हुने कसैले
हामी खुसी रहनुपर्छ, हामी जहाँ जहाँ रहे पनि विश्वमा। धन्यवाद धेरैलाई, सबैजनालाई।
नमस्ते छ्याजालो।
पाएको छ भने यो मञ्चमा आएर बुझाइदिनु हुन अनुरोध गर्दछु।
र आज हाम्रो यो क्रोम्छै थिम्चे तोर्ह्जे भाइ खलकमा चाहिँ आज हाम्रो यो चेलीबेटीको लागि चाहिँ स्पेसल्ली यो आज चेलीबेटीको लागि यो प्रोग्राम हो हाम्रो भान्जा भान्जीको लागि।
र यदि कसैले यो पाउनुहुन्छ भने हजुरलाई सम्पर्क गरेर राखिदिनु होला। धन्यवाद।
र हाम्रो दाजुले चाहिँ यो भिडियो लिँदै हुनुहुन्छ, यसको लागि धेरै धेरै धन्यवाद। र आज चाहिँ मेरो ड्युटी परेको छ यो welcome गर्ने ठाउँमा, यहाँ हामी welcome गर्दैछौँ।
Welcome.
आदरणीय दाई उता कता वासरुम जानुभएको छ कि दाई welcome गर्ने दाई यता आउनुहोस्। दाजु दाई आउनु भएन, अलिक बिजी हुनुहुन्छ जस्तो।
उता
उहाँ दाई र मेरो यहाँ ड्युटी, हाम्रो भाइ क्लबको आफ्नो एउटा चेलीबेटीहरूको लागि आज ड्युटी पनि छुट्याइएको छ। ड्युटी भन्दा पनि एउटा के भन्ने यसलाई दाइ, माया होइन, यो हामीले चाहिँ काम बाँडफाँड गरेका छौँ। यो सँगसँगै मैले आफ्नो एउटा पर्सनल्ली एउटा छोटो एउटा जानकारी दिन चाहेँ। मेरो आफ्नै म आफै अभिनय गरेको मुभी ढ्याङ्ग्रो भन्ने चलचित्र चाहिँ लामो समयको पर्खाइ पछाडि हङकङमा प्रदर्शन हुन गइरहेको छ। सम्पूर्ण हाम्रो भाइ खलक चाहिँ आएर हेरेर माया गरिदिनु हुनको लागि पनि म अनुरोध गर्छु। यही भिडियो मार्फत तपाईँहरूलाई म चुली निम्तो भन्न चाहन्छु र साथै हङकङमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई म आह्वान गर्न चाहन्छु र आएर मेरो चलचित्र हेरेर के कस्तो लाग्छ प्रतिक्रिया दिनुहुनको लागि पनि म अनुरोध गर्दछु। धन्यवाद।
ल ल नमस्ते। ल हाम्रो चेलीबेटीले दुई शब्द भनिदिनु पर्यो।
युट्युबर दाइ के भन्ने हो, आज चाहिँ हामी मामा ओली पार्टीमा सबै मामा सोल्टी
ल यता जानु है, बुढी
रमाइलो गर्नुपर्छ ल।
ल ल ल धन्यवाद।
बाई। गाडी आउँदा त प्याक्कै
के शब्द भन्नुहुन्छ? के शब्द बोल्नुहुन्छ?
राम्रो होस्।
वर्षपछि बोलाइहालेछ। ल धन्यवाद,
स्थान उता उता फर्काउनु, उता उता। हाल चाहिँ हङकङ आउनुभएको प्रेम तोर्ह्जे तमुज्यू, उहाँलाई पनि यहाँ मञ्चमा आसन ग्रहणको निम्ति निम्त्याउँछु। त्यसै गरी प्रेम तोर्ह्जे दाई छिटो आइदिनु होला कृपया, प्रेम दाई। त्यसै गरी हाम्रो आजको यो सम्पूर्ण कार्यक्रमको लागि लेखपढ गरेर चाहिँ एकदमै सधैँ आज 10 वर्षसम्म नै आफ्नो भूमिका निर्वाह गरी भाइ खलकलाई एकीकृत गर्नको लागि भूमिका खेलेर अगाडि बढाउनु हुने हाम्रो दाजु श्याम तोर्ह्जे तमु, उहाँलाई पनि यहाँ मञ्चमा निम्ताउँछु। यसै गरी लेफ्टिनेन्ट कर्नेल भदौरी गाविस, भदौरी अहिले चाहिँ अन्नपूर्ण गाउँ गाविस गाउँपालिका पर्छ, हाम्रो कर्नेल लेफ्टिनेन्ट कर्नेल लालबहादुर तोर्जेलाई पनि यहाँ निम्त्याउँछु, हाम्रो अग्रज दाजुहरू। यसै गरी आफ्नो व्यवसायलाई उच्च र एकदमै रमाइलो हँसिलो तपाईँहरूलाई मनोरञ्जनको लागि तपाईँहरूले अस्ति भर्खरै घान्द्रुकको रोदी कार्यक्रममा घान्द्रुकको रोदी टिभीमा तपाईँहरूले घान्द्रुकको एकजना दाइ देख्नुभयो होला, उहाँ चाहिँ त्यो रोदीको प्रायोजक बनेर रोदी कार्यक्रम गरेर हाम्रो भाइ खलकको पनि थिम्चे भाइ खलकहरूको पनि नाम फेरि राखेर फेरि उहाँ चाहिँ एउटा चाहिँ रोदी कार्यक्रम सञ्चालन गर्ने। तर हामीले यहाँ हाम्रो दाइलाई बेला बेलामा मात्रै भेटाउँछौँ र उहाँको चौडीगोठ कास्की जिल्लामै सबैभन्दा पहिला होटल व्यवसाय त आफ्नो ठाउँमा छ, तर चौडीगोठ र खच्चड पनि उहाँको छ। तर चौडीगोठ भनेको उहाँको 100-150 चौडीहरू छ अहिले गान्द्रुकको लेकमा। र उहाँको नाम हो बनवीर क्रोम्छै तमु, ए थिम्चे तमु, यहाँलाई पनि आसन ग्रहणको लागि म निम्ति आउँछु। बनवीर तोर्ह्जे तमु, ए थिम्चे तमु, सरी। अब हाम्रो अग्रजहरू त धेरै हुनुहुन्छ, यसमा पनि हामीले यहाँहरूको समय चाहिँ भाषण गरेर यताउता लिनुभन्दा पनि हामीले तपाईँहरूको चाहिँ यो के अरे समय हामी त्यसरी लिँदैनौँ। हाम्रो चाहिँ विभिन्न समयमा विभिन्न समयअनुसार हाम्रो सङ्गठन भनेको यो सङ्गठन पनि होइन, यो चाहिँ एउटा चाहिँ हाम्रो दाजुभाइ खलक हो। त्यस कारणले गर्दा यो दाजुभाइ खलकलाई चाहिँ सङ्गठनमा चाहिँ उतार्न चाहिँ राम्रो पनि होइन, हामीले विधान पनि गरेका छैनौँ, कुनै सामाजिक उस पनि गर्छ। हामी के हो भने हाम्रो आफ्नो नितान्त दाजुभाइहरूले एउटा चाहिँ नेपालको सन्दर्भमा हाम्रो तमुहरूले उहिले चाहिँ हाम्रो पुर्खाले चाहिँ धानेर आएको माघे सङ्क्रान्तिमा माघी जन्म भएको हुनाले माघीलाई चाहिँ खेकुले चाहिँ उहाँहरूलाई चाहिँ एकदमै मानेर उहाँहरूलाई सी भन दिने, सी भन भन्छ है, त्यो दिने चलन अनुसार आज अघि नै मैले भनिसकेको चामलमा नुनको ढिक्का, सुकेको खुर्सानी, लसुन, अदुवा, तरुल, मासु गेडा पनि त्यो चामलमा मिसाएर दिन्थ्यो के, टिका लगाएर तरुल वनको तरुल खनेर ल्याएर टिका लगाएर उसको चाहिँ खुट्टाको जल खालेर यसरी चाहिँ त्यो त आफ्नो आफ्नो छ्या अनुसार फेरि कतै कस्तै खालको छ्या हुनसक्छ, त्यसलाई चाहिँ अहिले यहाँ विवादमा नल्याइकन म यो कुरा गर्न चाहन्छु। र हाम्रो नेपाल तमु पेलु सङ्घ केन्द्रीय पच्ची समितिका अध्यक्ष तथा आज हङकङमा हाम्रै भाइ खलङमा सामेल हुन आउनुभयो पछि चिबा कुलप्रसाद तमुज्यूलाई पनि म यहाँ निम्त्याउँछु। मैले यहाँ उहाँलाई ननिम्ताएको कारण के हो भने यहाँ हामीले भर्खरै सम्मान गर्दै थियौँ, त्यो भएर हो। तर फेरि यहाँ सूचना आए अनुसार मैले चाहिँ उहाँलाई पनि मञ्चमा आसन ग्रहण जस्तै अब अगाडि उभिँदै नहुन म चाहिँ हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। दाइ कुलप्रसाद। यसै गरी अब हामी समयले नेटो काटेको हुनाले हाम्रो यहाँ भाषण यताउता केही पनि छैन, तपाईँहरू धैर्य गरिदिनु होला र हामीलाई एकछिन रमाइलो गर्नको लागि हिजै मात्र चलेको एउटा कार्यक्रममा एकजना नेपालबाट कलाकार आउनुभएको छ, उहाँको गीत पनि हामी सुन्छौँ। यो हाम्रो यो कार्यक्रम सक्यो लगत्तै अनि नाचगान पनि गर्छौँ, किनभने कला भनेको गला कला र चाहिँ खेल भनेको खेलाडी भनेको हामी सबैको साझा मान्छे हो। त्यस कारणले हामीले चाहिँ आज संजोगवश यहाँ पाएका छौँ। उहाँको चाहिँ केही गीतहरू पनि हामी सुन्नेछौँ। पुनम तमुसियो, उहाँलाई पनि म एकछिनपछि निम्त्याउँछु। भएको कारणले गर्दा हामीले हाम्रो दाजुहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। यसमा आजको यो कार्यक्रममा दाई उता आउँदै हुनुहुन्छ, म ढिलो भएको हुनाले म अर्को एकजना दाईलाई चाहिँ बोलाउन चाहन्छु। हाम्रो प्रेम तोर्ह्जे दाई अगाडि निस्किदिनु होला र उहाँलाई चाहिँ फेटा लगाइदिनु हुन म क्याप्टेन चन्द्रबहादुर तमु क्रोम्छेलाई चाहिँ म निम्त्याउँछु। यसै गरी दाई कुलप्रसाद गुरुङको धन्यवाद दाजु दुवैलाई। यसै गरी दाजु कुलप्रसाद क्रोम्छै तमु पुजुचिबा केन्द्रीय पुजुचिबा तमु बेलुस तमु क्रोम्छै तोर्ह्जे दाजु तथा थिम्चे दाजुभाइको भाइ खलकमा चाहिँ सदस्य हुन आइपुग्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद र उहाँलाई पनि नयाँ सदस्य भएको हुनाले चाहिँ उहाँलाई चाहिँ भाइ खलकले चाहिँ एउटा फेटा लगाएर चाहिँ उहाँलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। उहाँलाई फेटा लगाइदिनु हुन, उहाँ फेटा लाउन अगाडि आइदिनु होला र उहाँलाई फेटा लगाइदिनु हुन म आदरणीय दाई बनवीर थिम्चे दाईलाई चाहिँ निमन्त्रणा गर्छु। भेट्ने हो भने तपाईँ
लु यता हेर्नुहोस् ल।
यसै गरी नयाँ सदस्य हुनुहुन्छ जीवन थिम्चे, माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 5 रिबान हुम्दी डाँडा गाउँ। जीवन थिम्चे छिटो छिटो यो मञ्चमा आइदिनु पर्यो छोरा।
जीवन थिम्चे, माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 5, रिवान उम्दी डाँडा गाउँ। तपाईँ सम्मान गरिदिनु हुन लेफ्टिनेन्ट कर्नेल लालबहादुर तोर्ह्जे तमुलाई चाहिँ निम्त्याएँ, उहाँलाई फेटा लगाइदिनु होला। मास्क खोलिदिनु। यसै गरी गोपन क्रोम्छै तमु भण्डाडिक पुनः 29 हो कि 31 हो, मलाई अलि थाहा भएन, ए 27 गोपन गुरुङ, गोपन क्रोम्छै। यसै गरी गोपन क्रोम्छै साथसाथै छिटो छिटो आइदिनु हुनको लागि म फेरि अर्को नाम निमन्त्रणा गर्दछु। अमृत क्रोम्छै सिक्लेस पाट चिप्ली, उहाँलाई पनि यहाँ अगाडि निम्त्याउँछु र उहाँलाई चाहिँ फेटा लगाइदिनु हुनको लागि आदरणीय दाई श्याम दाईलाई म निम्त्याउँछु। यहाँ आउँछ गोपन दाई आउनु भएको छैन। मेनुका टुक ल्याब्री, तर चाहिँ हाम्रो तोर्ह्जे खलकमा आइपुगेको हुनाले मेनुका टुक ल्याब्रीलाई पनि यहाँ निम्त्याउँछु। यसै गरी दलबहादुर क्रोम्छै तमु पर्वत लौकी दाजु आउनु भएको छैन भने भाउजू आइदिनु होला। देवकुमारी तमु छिटो आइदिनु होला। उहाँलाई पछ्यौरी दिन हुन म आदरणीय दाई क्याप्टेन चन्द्रबहादुर तमुजीलाई निम्त्याउँछु, क्रोम्छै तमुलाई। यसै गरी सबैले गर्छौँ काम त काम आफ्नो ठाउँमा छ। दाजुभाइले यसरी चाहिँ मैले मात्रै गरेको थियो, उहाँलाई मात्रै कसरी भन्ने खालको कुरा नगरिदिनु होला। उहाँले चाहिँ उहाँको मूल्याङ्कन हाम्रो दाजुभाइहरूले गरेको अनुसार कमल थिम्चे हाल झापा, अनि उहाँको घर चाहिँ पुरानो घर पुरानो जिल्ला चाहिँ सरी मैले बिर्सेँ, कमल थिम्चे तेह्रथुम, उहाँलाई पनि यहाँ मञ्चमा निम्त्याउँछु, कृपया छिटोभन्दा छिटो आइदिनु होला। उहाँ चाहिँ यो समाजहरूमा एकदम सक्रिय, हाम्रो भाइ खलक मात्रै नभइकन अरू धेरै समाजमा एकदमै सक्रिय काम गर्ने इमान्दारी भएको हुनाले भाइ खलकको दाजुभाइहरूले चाहिँ उहाँलाई चाहिँ पनि अगाडि बढाउनुपर्छ भन्ने हैसियतले उहाँलाई चाहिँ हामीले यहाँ अगाडि बढाएका छौँ र उहाँलाई फेटा लाएर सम्मान गरिदिनु हुन म केन्द्रीय पचुचिवा कुलप्रसाद तमुज्यूलाई चाहिँ म निम्त्याउँछु। निर्णयअनुसार भाइ खलकले गरेको बैठकको चाहिँ निर्णयअनुसार मैले फेरि अर्को दुईजना भाइहरूलाई यहाँ निम्त्याउँछु। हाम्रो भाइ खलकबाट पनि त्यही मात्र नभइकन तमु पेलु सङ्घको चौथो सांस्कृतिक कार्यक्रममा सबैभन्दा बढी रकम दिएर स्पोन्सर गरिदिनु भएको हुनाले उहाँलाई प्रितम क्रोम्छै तमुलाई पनि यहाँ सम्मान गर्ने भनेर निर्णय भइसकेको थियो र त्यो अनुसार प्रितम क्रोम्छै तमु टाउले स्याङ्जा, तपाईँ जहाँ हुनुहुन्छ छिटोभन्दा छिटो मञ्चमा आइदिनु होला। प्रितम क्रोम्छै तमु। यसै गरी प्रितम क्रोम्छे तमुलाई फेटा लगाइदिनु हुन म हाम्रो सांस्कृतिक साँझमा सबै जिम्मा, धेरै ठुलो जिम्मा लिनुभएको हाम्रो दाई चन्द्रबहादुर, क्याप्टेन चन्द्रबहादुरलाई फेटा लाएर सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। सबै नजिक। यसै गरी तमु पेलु सङ्घ हङकङले गरेको सोही चौथो सांस्कृतिक साँझमा अर्को एकजना तोल प्रसाद क्रोम्छै भाइले उहाँले पनि उहाँको कम्पनीको नाम TNK हो, उहाँले पनि दोस्रो प्रायोजक गर्नुभएको हुनाले उहाँलाई पनि धेरै धेरै धन्यवाद र चाहिँ उहाँलाई पनि यस मञ्चमा निम्त्याउँछु। कृपया तोल प्रसाद भाइ हुनुहुन्छ भने यस मञ्चमा आइदिनु होला। यसै गरी हाम्रो यो भाइ खलकको सदस्यमा बुहारी भर्ना हुन आउनुभएको उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्छ केन्द्रीय युवा समिति नेपाल तमु पेलु सङ्घका सदस्य, केन्द्रीय सदस्य तथा हङकङको तेस्रो सांस्कृतिक साँझमा तपाईहरूलाई भरपुर मनोरञ्जन दिनको लागि नाच्ने एउटा नृत्य कलाकार भएर आउनुभएको थियो ममता तमुस्यो, तपाईँ यो मञ्चमा आइदिनु होला। उहाँलाई पछ्यौरी ओढाएर सम्मान गरिदिनु हुन म आदरणीय दाई क्याप्टेन चन्द्र बहादुर तमुजीलाई निम्त्याउँछु। यसै गरी समय, परिस्थिति र हाम्रो यो कार्यक्रमको समयको मागले हामीले नसोचेको कुराहरू हुन आइपुगेको छ। त्यसमा अग्रिम सूचना पाएको भए मैले त्यो व्यवस्था गर्ने थिएँ, तर त्यो व्यवस्था गर्न नसकेको पनि हाम्रो यस कार्यक्रममा एकजना कलाकार बहिनी आइपुग्नु भएको छ। उहाँलाई चाहिँ म यहाँ निम्त्याउँछु। पुनम तमुस्यो, तपाईँ मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु भने हाम्रो सहयोग गर्नको लागि हाम्रो ओम क्रोम्छै भाइलाई म निम्त्याउँछु, लिएर आइदिनु होला कृपया मञ्चसम्म। उहाँ तमुस्योलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी हामी यो फुलको गुच्छा म हाम्रो श्याम दाईलाई निम्त्याउँछु। फुलको गुच्छा लिनको लागि अगाडि बढ्नको निम्त म कुलप्रसाद क्रोम्छै तमुसीलाई अगाडि बढाउन आउन निमन्त्रणा गर्छु।
यसै गरी अर्को फुलको गुच्छा प्रदान गरिदिनु हुनका लागि क्याप्टेन चन्द्रबहादुर तमुजीलाई निम्त्याउँछु भने फुल ग्रहण गरिदिनु हुन म निम्त्याउँछु। र अर्को फुलको गुच्छा लिनको लागि म जीवन थिम्चेलाई निम्त्याउँछु भने प्रदान गरिदिनु हुन म हाम्रो दाई बनवीर दाईलाई निम्त्याउँछु। यसै गरी अर्को फुलको गुच्छा प्रदान गरिदिनु हुन अमृत क्रोम्छै लिन हुन अमृत क्रोम्छै तमुलाई निम्त्याउँछु भने प्रदान गरिदिनु हुन हाम्रो कर्णेल साहब लाल बहादुर गुरुङलाई चाहिँ निम्त्याउँछु। ल तपाईँले गर्नु न। यसै गरी अर्को फुलको गुच्छा प्रदान लिनको लागि म प्रितम क्रोम्छेलाई निम्त्याउँछु भने यो फुलगुच्छा प्रदान गरिदिनु हुन म श्याम तोर्ह्जे तमुलाई निम्त्याउँछु। यसै गरी अर्को फुलको गुच्छा लिनको लागि म हाम्रो बुहारी अथवा कलाकार ममता तमुसीलाई निम्त्याउँछु भने फुल गुच्छा प्रदान गरिदिनु हुन म दाई क्याप्टेन चन्द्र बहादुर तमुजीलाई निम्त्याउँछु। यसै गरी अर्को फुलको गुच्छा लिनको लागि म दलबहादुर क्रोम्छै तमु पर्वत लौके निमन्त्रणा गर्छु भने उहाँ नआएको हुनाले भाउजूलाई यो फुलको गुच्छा लिइदिनु हुन अनुरोध गर्न चाहन्छु। उहाँलाई प्रदान गरिदिनु हुन क्याप्टेन चन्द्रबहादुर तमुज्यूलाई निम्त्याउँछु। यसै गरी कार्यक्रमको सिलसिलामा यहाँहरूको अगाडि हामीहरूकै अगाडि एउटा पोस्टर हाम्रै भयो कि भएन, त्यो फिल्मको नाम ढ्याङ्ग्रो को नायक तथा निर्माता हाम्रै हङकङको क्रोम्छै तोर्ह्जे तथा थिम्चे भाइ खलककै एकजना सदस्य ओम क्रोम्छै तमु हुनुहुन्छ। यो फिल्म फेब्रुअरी 23 तारिक यहाँमा प्रदर्शन हुन गइरहेको छ भने हाम्रो यो फिल्म भव्य र सभ्यसँग प्रदर्शन पनि होस् र भाइलाई फेरि त्यो फिल्म प्रदर्शनपछि हामीले यस्तो मौका कुर्नको लागि एक वर्ष कुर्नुपर्छ। त्यसकारणले भाइलाई आजै सफलताको शुभकामना सहित एउटा फेटा लगाइदिनु हुन म हाम्रै दाई चन्द्र बहादुर गुरुङ क्रोम्छै तमुलाई चाहिँ निम्त्याउँछु भने यो खाटाको सम्मानित भइदिनु हुन म ओम क्रोम्छै तमुज्यूलाई निम्त्याउँछु। उहाँको पुरानो घर स्याङ्जा, अहिले हाल पोखरा महानगरपालिका र अहिले हङकङमा उहाँ आफैले फिल्म निर्माण गरेर यो देखाउन गइरहेको छ। सम्पूर्ण दाजुभाइ दिदीबहिनी, मामा माइजू, भतिजहरू, छोरी ज्वाइँ, चेली बेटी सबै आएर हेरिदिनु हुन अनुरोध गर्दछु भने तपाईँहरूको अगाडि फेरि यही जनवरी 30 तारिक हाम्रै ज्वाइँ हाम्रै सोल्टी हाम्रै भान्जाहरूले ल्याएको एउटा एलजी नाइट सधैँ वर्ष झैँ आज यो वर्ष पनि एलजी नाइट चलेको छ। लिची भ्यालीमा हो, यहीँ तल ताइतुङमा। यो महिनाकै 30 तारिक, यो चाइनिज न्यु इयरको दोस्रो दिन। तपाईँहरूले को कसले त्यो एलजी नाइटको टिकट पाउनु भएको छैन, मलाई पनि सम्पर्क राख्दा हुन्छ, हाम्रो उपाध्यक्षलाई सम्पर्क राखे हुन्छ, हर्क क्रोम्छै तमुलाई लगायत ज्वाइँहरू पनि चेतन गुरुङ यहीँ आउनु भएको छ। त्यसकारण हिमाल राणा पनि आउनुभएको छ, उहाँहरूसँग सम्पर्क राखेर लिनुभए हुन्छ। त्यो लिची भ्यालीमा गिलुङ थिएटरमा हाम्रो मान्छे नआँटेको हुनाले अहिले चाहिँ बाहिरै सबै मान्छेले मनोरञ्जन गरोस् भन्ने उद्देश्यले उहाँहरूले एकदमै ठुलो नेपालकै मेला जस्तै यहाँ पनि हङकङको यो लिची भ्यालीमा मेला होस् र ताइतुङमा मेला होस् भनेर एउटा ब्यान्ड, कान्दारा ब्यान्ड र अरू लोक गायक लोकगीतहरू गाउने गायिकाहरू शान्ति श्री परियार भनेपछि तपाईँहरूले यो 2000 नेपाली वर्ष 81 र अङ्ग्रेजी वर्ष 2085 माघी सङ्क्रान्तिको पावन अवसरमा यहाँहरूको शान्ति र उत्तरोत्तर प्रगतिको कामना गर्दै म यहाँहरूबाट बिदा हुँदै म आजको यो अनौपचारिक कार्यक्रमलाई अन्त्य गर्नको लागि म हाम्रो आदरणीय दाई चन्द्रबहादुर तमुजीलाई निम्त्याउँदै र यस पछाडि एउटा दुईवटा गीत गाउनको निम्ति हाम्रो बहिनीलाई म निम्त्याउँछु त्यस पछाडि र भन्दै आजको यस कार्यक्रममा भुल गल्ती भयो भने क्षमा माग्दै मेरा केही भनाइहरू यहीँ अन्त्य गर्दै म दाईलाई आजको यो अनौपचारिक कार्यक्रमलाई पहिलो चरणको चाहिँ पहिलो सत्रलाई यहीँ अन्त्य भएको घोषणा गरिदिनु हुन अनुरोध गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
यो एग्रिमेन्टले चलाएको कार्यक्रम हो यो। त्यसकारण यो अनअफिसियल कार्यक्रम चाहिँ समाप्त भएको घोषणा गर्न चाहन्छु। Thank you very much.
उहाँहरूलाई धेरै धेरै धन्यवाद। आउँदा दिनहरूमा पनि यसरी नै सहभागी हुन पाओस् हाम्रो।
म आजभन्दा पहिला पनि 2018मा पनि आएको थिएँ हङकङ र यो चाहिँ मेरो सेकेन्ड टाइम हो। अहिले चाहिँ म हाम्रो थ्री ब्रदर्स टिम हुनुहुन्छ, उहाँले चाहिँ मलाई हाम्रो ब्लू ओसनमा हिजो हाम्रो प्रोग्राम थियो।
कता नाच्छु भनेन, उता नाच्छु भन्दैछ कि। ओहो ल है, मेन हिरोइन आयो। यता हेर्नु पर्यो, उता त के मात्रै हेर्ने हो ढाट। ल हेर्नुहोस्, हाम्रो क्रोम्छै थ्रोम्छै थिम्चेको पार्टीहरू त यस्तो बबाल हुन्छ। हङकङमा सबभन्दा बबाल भनेको क्रोम्छै थ्रोम्छै थिम्चेहरूको हुन्छ। ल हेर्नुहोस्, हामी त वर्ष पछाडि नाच्छ, उता ऊ यस्तो नाचिरहेको छ यता।
आमालाई पल्लारे साइलोले, पल्लारे साइलोले, हातेरिको साइलेरीमा, हातेरिको साइलेरीमा, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले।
Keep watching his vlog also.
अर्को बिग फ्यान।
उहाँको च्यानल पनि हेरिदिनु होला।